विगत केही वर्षदेखि बेलायतको मिडल्यान्ड क्षेत्रमा आयोजना हुँदै आएको मिडल्यान्ड नेपाली मेलाको चौथो संस्करण यही सोमबार जुलाई 27 तारिकमा आयोजना हुँदैछ। नेपाली समाज नटिङ्गमको आयोजना तथा मिडल्यान्डमा सक्रिय रहेका झन्डै एक दर्जन नेपाली सङ्घ संस्थाको सहकार्यमा नटिङ्गमको मेलबर्न पार्कमा चौथो मिडल्यान्ड नेपाली मेला आयोजना हुन लागेको हो। मेला बिहान 10 बजेदेखि बेलुका 9 बजेसम्मका लागि निर्धारण गरिएको छ। मेलाको संयोजन गरिरहनुभएका आयोजक नेपाली समाज नटिङ्गमका अध्यक्ष लोकनाथ अधिकारीले हामीलाई दिनुभएको जानकारी अनुसार मेलामा यसपटक नेपालका चर्चित राष्ट्रिय स्तरका कलाकारहरूबाट विशेष साङ्गीतिक प्रस्तुति हुने भएको छ, जसका लागि विष्णु खत्री, रमेश राज भट्टराई, अस्मिता डल्लाकोटी, सपना रोकादेखि रविन अधिकारीसम्मले चौथो मिडल्यान्ड नेपाली मेलामा विशेष साङ्गीतिक प्रस्तुति गर्नुहुने भएको छ। चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति बाहेक मेलामा थुप्रै सांस्कृतिक आकर्षणहरू पनि रहनेछन्। उल्लेख गर्नुपर्दा नौमती बाजाको प्रस्तुति रहनेछ। त्यस्तै मौलिक शैलीमा थप्पडी बजाएर, मादल बजाएर तीजको नाचगान गरिने भएको छ। भजन कीर्तन गरिनेछ। त्यस्तै लाखे नाच जस्ता मौलिक सांस्कृतिक आकर्षणहरू पनि मेलामा प्रस्तुत गरिने भएको छ। त्यस्तै मनोरञ्जनका लागि कबड्डीदेखि घैँटो फोर्ने र पत्नी बोक्ने सम्मका खेलहरू मेलामा सञ्चालन गरिने भएको छ। मेलामा खेलकुदका हिसाबले पनि थुप्रै आकर्षणहरू रहनेछन्। विभिन्न तीनवटा उमेर समूहमा 500 मिटरको पार्क रन सञ्चालन गरिनेछ र विजेताहरूलाई आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। त्यसै गरी बेलायतभरका नेपाली टिमहरूले सहभागिता जनाउने बेलायतव्यापी भलिबल प्रतियोगिता समेत आयोजना हुने भएको छ। त्यस्तै मेला स्थलमा 7 ए साइड फुटबल र बालबालिकाहरूको छुट्टै फुटबल समेत सञ्चालन गरिने भएको छ। मेलामा विभिन्न स्टलहरू पनि आकर्षणका केन्द्र बन्ने आयोजकले आशा लिएका छन्। नेपाली खानादेखि नेपाली सामग्री, नेपाली लत्ता कपडा पोसाकहरूदेखि बेलायतमा नेपालीहरूले सञ्चालन गरेका विभिन्न सेवा र व्यवसायका व्यापारिक स्टल समेत यसपटकको मिडल्यान्ड नेपाली मेलामा रहने भएका छन्। मेलामा स्थानीय बेलायती सांसद एलेक्स नोरिसदेखि बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दुवाडीसम्मका विशिष्ट व्यक्तित्वहरूसहित बेलायतभरबाट प्रमुख नेपाली सङ्घ संस्थाका प्रमुखहरू, प्रतिनिधिहरू अतिथिका रूपमा सहभागी हुनुहुने भएको छ। मेलामा बेलायतभरबाट झन्डै झन्डै 5000को सङ्ख्यामा सहभागीहरू अपेक्षा गरिएको आयोजकले जनाएको छ। मेलामा प्रवेश पनि निशुल्क गरिएकाले सबैलाई आउन, सहभागी हुन र मेलामा प्रस्तुत हुने विभिन्न आकर्षणहरू, विभिन्न प्रस्तुतिहरूबाट मनोरञ्जन लिन आयोजकले आह्वान गरेको छ।
हामी अब रेडी टु गोमा छौँ। नेपाली मेला नटिङ्गममा हाम्रो चाहिँ भाषा, धर्म, संस्कृति जोगाड्न होस्, साथै कतिपय बेलायतमै नेपाली भाषी भन्नुपर्छ अहिले त, बच्चा बच्चीहरूले, नानी बाबुहरूले कतिपय हाम्रो नेपाली धर्म, संस्कृति, कल्चरहरू भुल्नु लागेको कारणले गर्दा हामीले त्यो जोड्नका लागि नेपाली झल्किने किसिमका चाहिँ खेलहरू, नेपाली मनहरू, नेपाली प्रोडक्टहरू तथा ह्यान्डिक्राफ्ट वगेरा यी चिजहरू हामीले त्यो मेलामा स्टल राखेर हामीले सेल गर्ने अनि टाढा टाढा अरू अरू सिटीमा रहेको नेपाली आमा बुवा, दाजुभाइ दिदीहरू त्यहाँ आउने सबैको एउटा चाहिँ छुट्टै एउटा चाहिँ चाडपर्वको रूपमा लिने हिसाबले चाहिँ त्यहाँ आउने चलन छ। बृहत गर्नको लागि युकेवासीहरूलाई नै जोड्नको लागि हामीले अहिले भलिबललाई हामीले ओपन गरेका छौँ। जो पनि आउन सक्नुहुन्छ, जो ताकि तेस्रो मेला, तिनवटा मेलामा हामीले त्यसलाई रेस्ट्रिक्सन राखेका थियौँ भने अहिले ओपन छ। तैँले अहिले एडिसनल्ली हामीले फुटबल थपेका छौँ। गर्दाखेरि अहिले आजको डेटसम्म गर्दाखेरि नौ टिमहरू फुटबलको अलरेडी कन्ट्याक्टमा हुनुहुन्छ। यही कारणले राष्ट्रिय कलाकारहरू नेपालबाट यहाँ आउनु भएको छ त उहाँहरूले पनि मजाले छमछमै नचाउनु हुनेछ। पञ्चे बाजा हुनेछ साइडमा। लगभग लगभग नेपाल झल्किने किसिमको एउटा चाहिँ मेला भएको कारणले नेपाली मेलामा आउन यही नै महत्त्वपूर्ण कुरो रहेछ। यस नेपाली चौथो मिडल्यान्ड मेलामा सम्पूर्ण बेलायतवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आएर मनोरञ्जन लिनका लागि उपस्थित भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।